यदि तपाईँ सुखी बन्न चाहनुहुन्छ भनेदेखि तपाईँ आफूले कमाएको धन कहिल्यै पनि अरूलाई सापट नदिनुहोस्। अब यसो भन्दै गर्दाखेरि तपाईँलाई दुःख लाग्छ होला। एकैछिन यो भिडियो हेर्नुहोस् त।
सुखी हुनु छ भनेदेखि गृहस्थीहरू आफूले कमाएको धन अरूलाई सापट नदिनुहोस्।
हजुर। हो।
यसो भन्दाखेरि तपाईँलाई दुःख लाग्छ होला।
हजुर।
सापट दिनलाई त बैंक छँदैछ नि, ऊ योग्य छ भने।
हो।
तपाईँ व्यक्ति विश्वास, तपाईँको विश्वासलाई किनेर निचोरेर उसले त्यसको दुरुपयोग गर्छ।
हो।
पैसा दिनु भनेको पैसा मात्रै होइन, त्यहाँ तपाईँको श्रम गएको छ, उमेर गएको छ, यौवन गएको छ, समय जीवनका कति उपलब्धिहरूलाई मारेर श्रम गरेर कमाएको सम्पत्ति हो त्यो।
हो। बिल्कुल।
कसैलाई उधार दिनुभयो मायाले, करुणाले, विश्वासले, उसले विश्वासले त्यो लियो, लिएपछि उसको हातमा गयो, अब ऊ मालिक बन्यो त्यसको, कहिले फिर्ता हुने, बोल्नै छाड्छ, सम्बन्धै बिग्रियो।
एकदम। हो।
बरु पैसा नदिउन्जेल सम्बन्ध त राम्रो थियो नि, त्यो सम्बन्ध पनि गयो। बोलाउँदाखेरि तपाईँले बारम्बार तपाईँलाई म तिम्रो पैसा खाइदिन्छु र कति फोन गरिरह्यो, उल्टो तपाईँलाई किचकिचे बनाउँछन्, कति लोभ लागेको भन्छन् उल्टै, र बारम्बार तपाईँलाई त्यसले पिरोल्छ।
हो। बनाउँछ।
हातले दियो खुट्टाले दोष भने जस्तो, हातले त दिनुभयो, बारम्बार धाउनु पर्यो, अहिले त फोन गर्नु पर्यो, फोनै उठाइदिनु नउठाइसक्यो, फोन उठाइदिँदैनन्।
बिल्कुल।
अनि त्यो कर्म त उहाँलाई लाग्छ, त्यो लिएर उहाँहरूले त्यो काहीँ न काहीँ त तिर्नुपर्छ। अरूको श्रम मात्रै होइन, पैसा मात्रै होइन, अरूको श्रम छ, त्यहाँ बच्चाहरूको घाँस काटिएको होला, त्यहाँ आमाहरूको आँसु होला, त्यहाँ बाउ बाजेहरूको त्यहाँ कति परिश्रम होला।
पर।
त्यो रकम लिएर उसले 2-4 दिन दिन्न भने पनि अथवा म दिँदै दिन्न भने पनि त्यो कर्म त उसलाई लाग्छ, उसलाई छेद विच्छेद हुन्छ, उसको परिवारमा, उसको समाजमा हुन्छ।
बिल्कुल।
तसर्थ कर्म नेभर फर्गेट your address कहिले पनि हुँदैन। तर तपाईँले कहिले पनि सापट दिने काम नगर्नुहोस्। अब कसरी चल्छ त व्यवहार भन्नुहुन्छ भने, कसैलाई चाहिएको छ भने बरु तपाईँले 1 लाख माग्यो भने बरु 1000 भयो मैले गर्ने सहयोग फिर्ता दिनु पर्दैन भनेर दिनुहोस्, आशै त हुँदैन।
हो।
10,000 दिनुहोस्, फिर्ता दिनु पर्दैन, तिमी राख, तिम्रो कामको लागि भन्नुहोस् बरु। तर कहिले पनि फिर्ता पाउँछु भनेर सम्बन्धमा चाहिँ नदिनुहोस्, यसले झन् बिगार्छ। र सम्बन्ध जोगाउनु छ भने परिवारमा कसैलाई पनि सापट नदिनुहोस्।
हो।
तपाईँले सापट दिनु भनेकै सम्बन्ध बिगार्नु हो, तपाईँले सहयोग हुँदैन त्यहाँ।
बिल्कुल।
उसले दिए पनि हेर यति पनि भुल्न नसकेको भन्छ।
हो।
बैंकमा हो भने कति ब्याज तिर्नुपर्छ, न ब्याज पनि तिर्छ, वर्षौँसम्म तिर्दैन।
हो।
र मान्छे यति अविश्वासिलो र यति क्रूर, यति निर्दयी र यस्ता मान्छेहरूको विकास भइरहेको छ।
हो।
अरूको श्रम आफ्नो जस्तो नठानेर अरूसँग सापट लिउन्जेल ऊ हजारचोटि खुट्टा ढोक्न तयार छ।
हो। बिल्कुल।
भनिन्छ नि, जिब्रोले तलुवा चाट्न तयार छ।
बिल्कुल।
पाइसकेपछि उसलाई त्यहाँ नजिक हेर्न पनि, ऊ सँगै गएको छ बजारतिर देखियो भने पनि टाउको मुन्टो फकाएर हेर्छ।
हजुर।
फोनमा टाढा छ भने त उठाउँदै उठाउँदैन, बोल्दै बोल्दैन।
बोल्दैन।
त्यस कारणले यो अवस्थामा समाज अहिले जताततै अविश्वासको क्रम बढ्दैछ।
एकदम।
विश्वास जगाउनको लागि तपाईँले अब यो अरूमा आशा राखेर तपाईँको एनर्जी नबगाउनुहोस्।
हजुर।
पहिला त त्यो धन कमाउनलाई एनर्जी गयो, अब अर्को धन माग्नलाई, आफ्नै धन माग्नलाई तपाईँको समय पनि गयो, तपाईँको ऊर्जा पनि गयो, अरू राम्रो काम गर्ने समय पनि गयो।
हो।
दर्शन पर्ने, तपस्या गर्ने, साधना गर्ने, ब्रह्मज्ञानी बन्ने यो समय पनि त्यसैतिर जान्छ।
बिल्कुल।
तसर्थ धन सापट दिनै छ भनेदेखि माया मारेर दिनुहोस्।
एकदम।
अझ कसैलाई दया करुणा लाग्यो भने त्यत्तिकै सहयोग गर्नु, तर सापट दिएर सम्बन्ध बिगार्नु राम्रो होइन। बरु बैंकमा गएर ब्याज लिनुहोस्, ब्याज दिनुहोस्, सम्बन्ध पनि सबैसँग राम्रो हुन्छ।
होइन।
यसले परिवार, समाज, देश सबैलाई राम्रो हुन्छ।
पक्कै पनि दर्शकवृन्द, तपाईँलाई यो भनाइ कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्नुहोला। भिडियोलाई मन पर्यो भने एक सेयर चाहिँ जरुर गर्नुहोला। धन्यवाद।